बाटो विकास गर्नु पर्यो।
अनि गाउँ बाटो विकास, गाउँ विकास, त्यसको लागि बाटो त बनाउनु पऱ्यो नि त।
आमा सोमे क्याप लगा न जस्तै यार, पछाडि के पछाडि
या त मलाई पो सुहाउनु यार।
पनि। ल हेर्नु त साथीहरू, यहाँ हो यो ठुलोवाला रुख चाहिँ होइन, ओ यहाँ माथिदेखि चाहिँ गुडुम्मै ढलेर यहाँ बाटोमा आएको रहेछ। अनि यहाँ बाटोमा चाहिँ अब हिँड्नै नमिल्ने भयो क्या। हेर्नु त यस्तो छ अब यस्तो बाटोमा अब कसरी हिँड्ने मान्छे है।
त्यो टोक्क
यहीँदेखि विद्यार्थीहरू हिँड्छन् होइन, स्कुल जाने बाटो हो यो चाहिँ। अनि टिचरहरू पनि यहीँदेखि हिँड्नुहुन्छ। अब यो बाटोमा कसरी हिँड्ने हेर्नु त ल, यस्तो छ। अनि यसलाई चाहिँ हामी यहाँ बिचदेखि त्यहाँदेखि काटेर यसको टुक्रा पारेर होइन यता फाल्नुपर्ने हुन्छ।
त्यहाँदेखि मुख दिनभर लगिस।
फाल्न चाहिँ हामीले पर्दैन होइन, हामीले सक्दैन सक्दैनौँ, जेसिबी आउँदैछ। ल अब यसलाई चाहिँ काटेर टक्क सफा गर्नुपर्ने हुन्छ। यहाँदेखि काट्यो हुन्छ क्या यहीँदेखि। हेर्नु कत्रो ठुलो छ यो मुढो, आमामामा सालको बुटो हो कि यो, फेरि यत्रो बवाल छ, यति ठुलो छ यो। हेर्नु त कत्रो ठुलो छ, हेर्नु त आमा, यति लामो उहाँबाटमा पुगेछ यहाँदेखि। ए ल केटाहरू चाहिँ अब सुरु गर्नु लागेन है, गाह्रो छ, कहिले सुध्रिने हाम्रो बाटो होइन। कसले बल गर हैसा। ल केटा कसले तेरो ओ सोमेलाई हेर्न, सोमेलाई, ओ सोमेलाई हेर्न। के अरे पारी बाटो बिग्रेको अरे हाम्रो होइन, त्यहाँ चाहिँ ठुलो रुख ढलेको छ अरे कि होइन। अनि त्यो रुख चाहिँ हामीले अब काट्नेवाला छौँ, बाटोलाई सफा गर्नेवाला छौँ, टक्क लगाएर हिँड्न मिल्ने बनाउनेवाला छौँ है त। ल ओ त ओ दाजु
कच्चा यत्रो छ कि मेरो त ठ्याक्क हो।
नाइके क्याप्टेन साहब टक्क गएर
अनि कता हो हामी जाने, यता हो कि यता हो र?
ऊ त्यहाँ हिँडेर गएको
ऊ यता पो त्यो घुमेर जाने क्या
बाटो यहाँदेखि सिधै जानु के जङ्गल जङ्गल जाने अरे यार।
जम त्यहाँ नगएको पनि वर्ष हो।
अँ वर्ष भइसक्यो त्यो हाम्रो ग्राउन्डमा नगएको पनि। ग्याङहरू यस्तो घाममा छ, चर्को घाममा पुरै बाटो सफा गर्न हिँड्यो केटाहरू है त।
गाउँ विकास त गर्नु पऱ्यो नि होइन र?
बाटो विकास गर्नु पर्यो।
अनि गाउँ बाटो विकास, गाउँ विकास, त्यसको लागि बाटो त बनाउनु पऱ्यो नि त।
आमा सोमे क्याप लगा न जस्तै यार, पछाडि के पछाडि।
या त मलाई पो सुहाउनु यार।
अलि छ
ल ठिक छ।
अब
ल साथीहरू उता गएपछि भेट्नुपर्छ है अहिले है। टक्क त्यो मुढो काट्नुपर्छ, सफा गर्नुपर्छ, अनि चाहिँ हिँड्न मिल्ने बनाउनुपर्छ।
स्वाइयो।
ओहो बेलौटी पाकेको रहेछ डेन्जर यार, अम्बा पाकेको रहेछ अम्बा।
ल
ओ मिठो हुन्छ यो, हेर्नु त। गाउँघरमा बस्नु नै यही फाइदा छ कि फेरि।
यहाँ रहेछ यार ठुलो यार।
ए सरी यार,
खै केही भएन बटिज,
गिलेकै बेलुटी कुही कुही छ,
कुहिएको छ बटिज, त्यो धेरै पाकेको नखा के, कुहिए भित्र
कुही हुन्छ भित्र किरा बस्छ कि यसमा कसरी राखिरहेको
क्वाप्पै पो पारिदियो यार बटिजले यार।
यो ठिक छ यो।
यो त पाकेको जस्तो ढुङ्गी होला जस्तो छैन।
त्यही भएर तँलाई पनि मैले भनेको कुहिए ह, धेरै पाकेको नखा। ओके के बाजी अहिले भेट्नेछौँ है। ओहो यहाँ पाइला टेक्नुभन्दा अगाडि चाहिँ यसरी यसरी ढोकेर जानु पऱ्यो होइन। हेर्नु न यहाँ लगभग लगभग एक वर्षै हुन लाग्यो यहाँ नआएको चाहिँ। फाइनल्ली आज आइयो होइन। टक्क हाम्रो यो पोल, फलामको पोल होइन, के गर्ने गेमको टाइममा भन्दा अरू बेला त खेल्नै पाएन क्या। गाउँ चाहिँ पारी छ है, अनि यो ग्राउन्ड चाहिँ वारी छ, त्यही भएर अनि पारीदेखि वारी आउन झ्याउ लाग्छ हामीलाई, त्यही भएर हामी आउँदैनौँ क्या। उतै पारी घर नजिकै छ एउटा ग्राउन्ड, अनि त्यहाँ चाहिँ खेल्छौँ हामी। यो पनि भोल्ला नि हो। 10 महिनापछि इन्ट्री केटाहरूको यहाँ पुरै हरियो हरियो चौरै चौर उम्रेर अहिले धेरमा आएको छौँ।
लामो काम।
ल साथीहरू हेर्नु त यहाँ खगराको बाटोको बिजोग यो नाजुक
मोबाइलमा यस्तो मेटाएर खाइदियो, मिलेर खायो।
यस्तो छ। ल मान्छे हिँड्न त यहाँ यस्तो मुस्किल छ भने यो बाटोमा चाहिँ अब कसरी हिँड्छ साधनहरू। यस्तो छ हेर्नु त बाटो, आम्मा। ल है ल, खगराको बाटोतिर पनि यस्तो ध्यान आकर्षण हुनु पर्यो। हाम्रो वडा कार्यालयको अध्यक्षज्यू हो कि के भन्ने अब। ल हेर्नु त यहाँ
पालिकाको उहरू
बाटोको यस्तो छ यस्तो छ अवस्था। ल हेर्नु, अँ गए फालेर मात्र राख्ने के, काटेर मात्र राख्ने हामीले।
ऊ त फेरि यहाँ क्या
हु
20 मिनटमै भ्याउँछ,
नहो के यार,
यस्तो तल्किएको यार, के रे
फेरि यहाँ क्या फेरि
10-15 मिनटमा भ्याउँछ होला।
ठुलै रहेछ त्यो यार।
छ भयो क्या ऊ यहाँ माथि पनि।
पढाउँछ ले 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 त क्या।
ल हेर्नु त साथीहरू यहाँ हो यो ठुलोवाला रुख चाहिँ होइन, ऊ यहाँ माथिदेखि चाहिँ गुडुम्मै ढलेर यहाँ बाटोमा आएको रहेछ।
सग्याङ रहेछ यार। कहाँदेखि काट्ने त?
अनि यहाँ बाटोमा चाहिँ अब हिँड्नै नमिल्ने भयो क्या।
काट्न मिल्दैन भने
हेर्नु त यस्तो छ, अब यस्तो बाटोमा अब कसरी हिँड्ने मान्छे है।
फेरि मामु त्यो टोकको अस्ति
यहीँदेखि विद्यार्थीहरू हिँड्छन् होइन, स्कुल जाने बाटो हो यो चाहिँ। अनि टिचरहरू पनि यहीँदेखि हिँड्नुहुन्छ।
होला त।
अब यो बाटोमा कसरी हिँड्ने हेर्नु त ल, यस्तो छ। अनि यसलाई चाहिँ हामी यहाँ बिचदेखि त्यहाँदेखि काटेर यसको टुक्रा पारेर होइन यता फाल्नुपर्ने हुन्छ।
त्यहाँदेखि दिनभर लगिन्छ।
फाल्न चाहिँ हामीले पर्दैन होइन, हामीले सक्दैन सक्दैनौँ, जेसिबी आउँदैछ। ल अब यसलाई चाहिँ काटेर टक्क सफा गर्नुपर्ने हुन्छ।
ढेउरा समेत पहिले त अनि पुरा हेर्दैन
यहाँदेखि काट्यो हुन्छ क्या, यहीँदेखि।
लास्टै पर जान्छ ढेउरा।
हो इलाङ मोमो खाली चाहिँ भट्टी इलाङ मोमो चाहिँ के यहाँ बसेर यो काट्ने, यो फाल्छ के। अनि त्यो चाहिँ खुर्पाले अलिअलि त्यो बाटो मान्छे हिँड्न मिल्ने बनाइ हुन्छ त्यहाँ। हेर्नु कत्रो ठुलो छ यो मुढो, आमामामा सालको बुढो हो कि यो, फेरि यत्रो बवाल छ, यति ठुलो छ यो। हेर्नु त कत्रो ठुलो छ हेर्नु त, आम्मा। यो रुखमा फेरि म पहिला चढेर घाँस पनि काटेको ल, फेरि बामुरी घाँस काटेको नि यहाँ भिडियो पनि छ होला सायद। हेर्नु त कत्रो ठुलो, आमा यत्रो छ फेट, ए सालको फेट। ल हेर्नु यति लामो उहाँबाटमा पुगेछ यहाँदेखि। ए ल केटाहरू चाहिँ अब सुरु गर्नु लागेन है, गाह्रो छ, कहिले सुध्रिने हाम्रो बाटो होइन। ल केटाहरू चाहिँ काट्न सुरु गरिसक्यो है। कसले
होटलै होटलमै सिकेर गजब।
यस्तो गर्ने कि होइन, काट्दैछन् केटाहरूले। पसिना हेर्नु न, पसिना छातीमा पसिना हेर्नु न, यही पसिना देखेर नै थाहा हुन्छ त महाकसम सङ्घर्ष कति छ यहाँ है, कति मेहनत गरेर कतिको गर्मी छ भन्ने कुरा त पसिनाले बताइरह अहिले। हेर्नु त छातीमा पसिना, बाफ्रे बाफ्रे।
त्यहाँ
अङ्कलले पनि जित्नु भएको धेरै छ। अनि केटाहरू कहाँ गएछन् र? चारजना केटाहरू हामी आउँदैछौँ भन्दै थियो अघि, हामीले यहाँ काम सघाउन लागिसक्यौँ, केटाहरू आएन अझै।
खतरा हुन्थ्यो होला क्या।
अनि यसको चाहिँ काम केही भएन है, लिएर त आयो, काम चाहिँ केही भएन। यहाँ काम चाहिँ हँसियाको अलिअलि फाट्टफुट्ट भइरह। सुमन भान्जाहरू खेलाउँदैछ यहाँ हँसिया, भान्जाको फेरि खेलाउने बानी छ क्या, फेरि जे चिज देख्यो भने खेलाउने बानी है। त्यही भएर आज अहिले चाहिँ हँसिया खेलाउँदैछ यहाँ। बल गर हैँसा। ल ल केटाहरू सफा गऱ्यो गऱ्यो गऱ्यो, नगरेको भन्नुहोस् मिल्दैन है। यत्तिको चाहिँ यहाँ चाहिँ अघि हिँड्नै मिलेको थिएन, यहाँ चाहिँ हेर्नु त अहिले यस्तो भइसक्यो। अहिले त सरेर जाने सरेर आउने, मान्छे बोकेर जानु मिल्यो, अनि बोकेर आउनु पनि मिल्यो है।
धेर आउनु भएको रहेछ।
ओ केटा हो है,
ल मुना मुना
मै दोकान राखिजाँदा त खेमे मागेको
केटाहरू चाहिँ बल्ल आउँदैछन् है। हामी चाहिँ यहाँ काटेर सकिसक्यौँ होइन, बल्ल केटाहरू आउँदैछन्, जम्मा 5जना रहेछन् अझै।
दोकानमा लागि
चौचर भोला।
देखाउँ न यो अल्छी ग्याङलाई छोड त।
के गर्दा जान।
अल्छी ग्याङहरूलाई देखाउनु पऱ्यो नि होइन, पछि आउने ग्याङहरूलाई त यार। ल हेर लुकेर हिँडेको हेर त। के छ भाइ, कहिले आएको र? के हो र, के हो र मान्छे यतिखेर आउने के हो र खास?
मान्छे आउँदैछु के
ल साथीहरू केटाहरू चाहिँ यहाँ फाइनली काटेर सक्यो होइन। ल हेर्नु यहाँ एक ठाउँ काट्यो, अनि यहाँ एउटा, यहाँनिर एक ठाउँ, अनि यहाँ चाहिँ यस्तो छ कि हेर्नु त, यो चाहिँ काटेको थियो कि यहाँ चाहिँ यस्तो पुरै ब्लड जस्तो निस्कियो हेर्नु न, पुरै ब्लड, सेम ब्लड होइन। केटाहरू हिँडिसक्यो यहाँ अगाडि। मेरो पङ्चर लग्यो कि नै यस्तो बनायो।
नानी दुइटा ल्याएको
अब यहाँ चाहिँ जेसिबी आफै आएर सोर्छ है यसलाई चाहिँ। अब हामी चाहिँ घरतिर जानुपर्ने हुन्छ।
मसार मुसुर मसार मुसुर गरे
फेरि अनि खान्छु के
के छुट्टा छुट्टै भयो त आइपी ग्याङ कता हो र यार, कता हो र हामी? सुरेश भेना खेम पसलको चाउमिन खाने भनेर,
ल
खेम्स होटल।
खेम्स होटेलको पुरै चाउमिन खाने भनेर आज।
10 रुपियाँ पोइन्ट ल। 10 रुपियाँ पोइन्ट।
तासै नछिने मान्छे पुरै 10 रुपियाँ पोइन्ट भनेर हिँडिरह। हामी चाहिँ अघि आउने बाटोदेखि चाहिँ आएनौँ हामी चाहिँ अहिले सर्टकट बाटो, अर्को बाटो, बाटो त के भन्ने जङ्गली यस्तो छ हेर्नु त।
नमस्कार कान्छी जम्मा त भेटाको
सुरेश भेनाको बुबु त ठुलो है। हट,
अस्तिको बिहा आउँछ होला।
केटाहरू चाहिँ झऱ्यो घरतिर अब हो र। हो इन्टरनेसनल केटाहरू आइसक्यो यता घरतिर। केटा आऊ है, चिसो टाटो के खाने हो? चिसो टाटो के खाने यहाँ लोगेन घर आऊ आऊ।
किन माया मारेको?
त्यहाँ खुन्त्रीहरू त
पानी पऱ्यो ल।
पानी परेर बिजोग, बिचरा बिचरा नानीहरू त स्कुलदेखि आउँदाखेरि पुरै लुत्रुक्कै भिजे। ए दाइ पनि आए यस्तो पुरै प्लास्टिक ओढेर। ठुलो पानी परेछ कि अहिले चाहिँ, अघि चाहिँ घाम लागेको थियो, अहिले चाहिँ पानी परेर हेर्नु त यस्तो भए। यो माथिको साइडतिर हेर्नु न कस्तो भए, पुरै पानी परेर केही देखेको छैन। ओ त्यो माथिको डाँडो नै पुरै छेकेको छ। ओ घाँस खायो तैँले, काले गोरु। ओ कहाँ होइन काटेर राखेको घाँस अनि गोरुले खाएर हुन्छ? चराउन छोडेको गोरु अनि काटेर राखेको घाँस खानु खोज्छ। अनि डेन्जर पानी दन्कियो कि हेर्नु त, आमा कसम भनेको डेन्जर पानी दन्कियो कि। अनि चाहिँ यहाँ चाहिँ हाम्रो मम्मीले चाहिँ डुनोट बनाउनु भएको रहेछ क्या, डुनोट। ए ओ यो त अर्कै छ यार, अलिक नराम्रो रहेछ, दामी रहेछ तर मम्मीले घरमै बनाउनु भएको क्या। यो चाहिँ आजको खाजा हेर्नु त, दामी बाबा छ।
यसले हामीले भन्दा नि धेरै खान्छ क्या। नेको अड्केछ क्या, बोल्न नि मिलेन यसलाई। नेको नेको ला ए बच्चा पाउनु छ यसले, प्रेग्नेन्ट छ। ओहो खाएर टन्किँदा ल ए ल हाई भनिदेऊ। यसको बुबु हेर्नु त, यी बच्चा पाउनु छ यसले। What what नेको